यो सुविधा पनि छ नि कि मेरो नेताहरूले नेतृत्व गरेको सरकारको जे पनि गरे पनि ठिक छ भनेर उहाँहरूको प्यारो भइराख्ने र केही आकाङ्क्षाहरू थामिराख्ने सुविधा त मलाई छ नि, तर म त्यो गरिराखेको छैन। मैले तपाईँहरूको आवाज त्यहाँ बोलिराखेको छु र त्यो आवाज कहिलेकाहीँ सुमसुम्याएर होइन कि गर्जिएर नै बोलिराखेको छु। यो भएन है, यसरी नगर्नु है, ढङ्ग पुगेन है भनेर बोलिराखेको छु। त्यसैले गर्दा म तपाईँहरूको आशय, तपाईँहरूको अपेक्षा, तपाईँहरूको विश्वास, यो सबै कुरा बुझ्छु र मलाई थाहा छ यो कति सेन्सिटिभ छ भनेर। अस्ति एउटा टेलिभिजन कार्यक्रम दौरान पनि भनेको थिएँ, 1937तिर नाजीहरू, युद्धबन्दीहरू कसरी मर्न थाले भन्ने कुराको प्रसङ्ग जोडेर हामी पनि त्यही जोखिममा छौँ, त्यसैले त्यो गम्भीरता बुझ्नुपर्छ भनेर। अब हामी यतातिर आज उद्घोष दैनिकमा चाहिँ हामी सन्तोषजनक अवस्थामा आफूलाई पाउँछौँ। पाकिस्तान, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, अफगानिस्तानहरूभन्दा हामी अलिक बेटर सिचुएसनमा छौँ। 180वटा मुलुकमा गरिएको मूल्याङ्कन रेटिङहरूमा हामी 87औँ नम्बरमा छौँ। जस्तै भारत 157 नम्बरमा छ। भनेपछि भारत पाकिस्तानहरूको तुलनामा हाम्रो अवस्था अलि सन्तोषजनक छ, तर यो पर्याप्त छैन। किनकि म के भन्छु भने मैले कति भोट लिएर आएँ, भर्खरै भएको महाधिवेशनमा केन्द्रीय सदस्यमा मैले एकदमै राम्रो भोट लिएर आएँ, तर म के सोच्थेँ भने मलाई भोट नदिने अझै 500 जना चाहिँ किन भोट नदिनु भएको रहेछ भनेर हामीले त्यसरी सोच्नुपर्ने हुन्छ आफ्नो सुधार गर्नको लागि। त्यसैले हामी 180मा 87औँ स्थानमा छौँ भन्दा पनि 86वटा देश हामीभन्दा बेटर हुने कारण चाहिँ के हो, त्यसको सूचकहरू के के हुन् भनेर हामीले त्यतातिर हेर्नुपर्ने हुन्छ। हुँदै गयो 7 दशकको 7वटा संविधान, 7 दशकको 6वटा राजनीतिक व्यवस्था परिवर्तन हुँदै गर्दा हामीले पत्रकारहरू र पत्रकारिताहरू प्रति गरेको सम्मान र त्यसले राजनीतिक सजगता र शिक्षामा गरेको योगदान हामीले सम्झिनुपर्छ। मेरो सदनमा यस कार्यकालमा पहिलो मन्तव्य दौरान मैले भनेको थिएँ कि दुई तिहाईको सरकार थियो विक्रम सम्वत 2015मा र बीपी कोइरालाले केही सम्पादकहरूलाई आफ्नो निवासमा बोलाउनु भयो, सरकारी निवास। सामग्रीले अरूको लोकतान्त्रिक एरिया कति मिच्दैछ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। स्वतन्त्रताको नाममा, र म मधेसको मान्छे जनकपुरमा एउटा कुरा विकृति देख्दैछु अहिले, गरिने सबै सामाजिक अपराधहरूबाट बच्नको लागि दुईवटा सेक्टर सुरक्षित हुँदै आएको छ, एउटा धार्मिक संस्था, अर्को जर्नलिजम। तपाईँ जे पनि गर्नु, यो दुईवटा सेक्टरमा गएर आफू लुकेर बस्नु, तपाईँलाई कसैले छुँदैन। धर्मको नाममा एक्टिभिजम गर्नुहोस्, जति अराजक भए पनि तपाईँलाई छुन पाउँदैन, किनकि तपाईँले म हिन्दू हुँ, म हिन्दू हुँ भनेर तपाईँले अरूको स्वतन्त्रता मिच्न पाउनुहुन्न। तपाईँ एउटा अनुशासनमा बसिराख्नुपर्छ समाजमा, संविधानले तोके अनुसार। त्यस्तै जर्नलिजममा पनि देख्छु, कसैको के अराजकता भएर लेखिदिने अनि यो त मेरो स्वतन्त्रता हो भन्ने। तर प्रदीप गिरीज्यूले भन्नुभएको स्मरण गराउँछु म फेरि पनि, तपाईँको स्वतन्त्रता त्यहाँसम्म मात्र हुन्छ जबसम्म तपाईँको हातले अरूको नाक ठोक्दैन। स्वतन्त्र हुँ भन्दैमा अरूको नाक ठोक्दै हिँड्न चाहिँ पाउँदैन। त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ। व्यक्तिको प्रतिष्ठा र गोपनीयताको सम्मान पनि गर्नुपर्छ। भर्खरै हेर्नुहोस् न, काभ्रे पलाञ्चोकमा हो सायद, एकजना प्रहरी एकजना महिलासँग एउटा होटलमा भेटियो। अब हाम्रो संविधानले त्यो दिँदैन, हाम्रो कानुनले त्यो दिँदैन कि तपाईँले त्यो महिलाको तस्बिर र भिडियो छ्यापछ्याप्ती केही लाइक्स र कमेन्ट्स र केही डलर आउँछ भन्दैमा कसैको जिन्दगी बर्बाद गरिदिने, प्रकाशित गरिदिने, उहाँको सहमति नलिकन निकालिदिने, त्यो त पाइँदैन नि। संविधान त मान्नु पर्यो नि। हाम्रो संविधानले गोपनीयताको हक सम्बन्धी त्यो अधिकार तोकेको छ, ती कुरालाई त हामीले मान्नुपर्छ। र यस्तो प्रेस काउन्सिल नेपालको तथ्याङ्क अनुसार 2081 सालमा 340वटा उजुरी दर्ता भएको छ।
147वटा गलत सूचनाको प्रकाश मुन्द्राज्यूको घरमा गलत सूचनाको भएको हो नि त, हैन? कसैले प्रहरीलाई कसैले कतै गलत सूचना दियो, तर उहाँले झेल्नु परेको खेप्नु हैन, त्यो कानुन चाहिँ के हो थाहा छैन। त्यसैले गर्दा कसैको मानमर्दन गर्नु छ, कसैलाई तपाईँले आत्महत्या गर्ने अवस्थामा पुर्याउनु छ, गलत सूचना लेखिदिनुहोस्, गलत सूचना दिइदिनुहोस्। राति फोन गरेर फलानुको घरमा यति करोड रुपियाँ छ, यति यो छ ऊ छ, नभेटे भने तपाईँले बेहोर्नु पर्ने केही छैन, किनकि कानुनै बनाइदिएको छैन। कानुनले तोके बमोजिम बेहोरौला चाहिँ लेखिदिएको छ। तपाईँहरूको तर्फबाट पनि नेताहरूलाई खबर पठाइदिनुहोस् कि यो जबसम्म कानुन बन्दैन तबसम्म गलत उजुरीको शिकारहरू भइराख्ने छन्, त्यो नहोस्। गलत उजुरी दिने पनि डराओस् भोलिदेखि, गलत सूचना दिने पनि डराओस् कि मैले गलत सूचना दियो भने भोलि 50% मैले बेहोर्नुपर्छ भनेर मैले अस्ति प्रस्ताव गरेँ, सार्वजनिक लेखा समितिमै प्रस्ताव गरेँ। अब कसैले गलत उजुरीको लागि गलत सूचना दिन्छ भने गलत ठहरिएमा त्यसको 50% त्यो मान्छेले बेहोर्नुपर्ने कानुन बनाइदिनुहोस्। गलत उजुरीहरूको आधारमा यो मानमर्दन गर्ने, यो मानसिक तनाव दिने, सामाजिक अपहेलना गर्ने कुराहरू रोकिन्छ त्यसपछि। र अहिलेसम्म किन बनाइएन भन्ने कुराको हकदारहरू पनि हुनुहुन्छ। हामी आएको 4 महिना भयो, अहिलेसम्म किन बनाएन भन्ने कुराको हकदार अरू पार्टीले पनि लिनुपर्छ। त्यसैले तर यो अहिले हेर्दै गर्दाखेरि हामी कहाँ अनलाइन समाचार 5126वटा छ नेपालमा, 5126वटा डिजिटल मिडिया भइसक्यो। छापाखाना 8040वटा छ, रेडियो स्टेसन 1204वटा छ, टेलिभिजन च्यानल 249वटा छ। तर रेस्पोन्सिबिलिटी कति छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। सङ्ख्यागत रूपमा एउटा क्यामेरा किनेर एउटा माइक लिएर हामी शिकार भइरहन्छौँ। सदनबाट निस्किँदै गर्दाखेरि यसो ल्याएर तेर्स्याइदिनुहुन्छ, बोल्न नचाहेको प्रश्न नै सोधिदिनुहुन्छ, बोल्दिनँ भन्दाखेरि हेपिदिनुहुन्छ, होइन, मानवर्धनै गरिदिनुहुन्छ, प्रश्न डराउँछस् बोल्नलाई भनिदिनुहुन्छ, म यो बोल्न चाहदिनँ, अहिले उपयुक्त समय होइन भन्ने छुट पनि दिनुहुन्न। त्यसैले हामीले केही ट्रेनिङहरू राज्यको तर्फबाट, मैले जनकपुरमा एउटा कार्यक्रम हुँदा भनेको थिएँ, मिडियाको ट्रेनिङ सेन्टरहरूको कमी चाहिँ देखिन्छ। म आफै पनि मिडियाकर्मी भएकोले गर्दा पोलिटिसियनमा ट्रेनिङको कसैलाई कतिसम्म अलिक कमजोर आत्माहरू त झुन्डिन समेत बाध्य हुन्छन्। र नेपालमै भर्खरै समातिनु भएको एकजना जो छुट्नुभयो, उहाँलाई देवत्वकरण गर्ने साथीलाई भन्न चाहन्छु कि उहाँको गलत सूचनाको शिकार भएर एकजना एक्ट्रेसले आत्महत्या पनि गर्नुभएको छ, त्यो पनि हामीले सम्झिनुपर्छ। त्यसैले त्यति हामीलाई लाइक्सहरू यिनीहरू एआई भनिन्छ, एआईले हामीलाई स्पिड दिन्छ, डाटा दिन्छ, ल्याङ्ग्वेज दिन्छ, जर्नलिजमलाई डाइरेक्सन र इथिक्स चाहिँ दिँदैन। त्यसैले त्यो डाइरेक्सन र इथिक्स तपाईँलाई एआईले दिँदैन है, त्यो भित्र आत्मादेखि निकाल्नुपर्छ। त्यो इथिक्स होइन, त्यो प्र्याक्टिस, त्यो स्ट्यान्डर्ड, त्यो क्वालिटी त्यो एआईले दिँदैन, त्यो भनेको आफ्नो धर्मले दिन्छ। त्यो कुराहरू हामीले आफै निकाल्नुपर्छ, त्यसको अभ्यास गर्नुपर्छ।